काम गरौँ र सरर भइहालोस् भन्ने कुरै छैन के। आज हेर्नुहोस् न, हामी लौकीदेखि भारदह आइरहेको थियौँ पसलको काम स्टार्ट गर्नलाई। भारदह पुगेको छु होइन, यो ग्यारेजमा छु। किन ग्यारेजमा छु भने चाहिँ हामीले आउँदा आउँदा चाहिँ गाडीमा यत्रो किल्ला छिरिया छ। अहिले यहाँ खोलेर ठप्प पारेको छ। अब पसलको काम के स्टार्ट गर्नु, काम हाम्रो भाइजी चाहिँ टेन्सन भयो जस्तो छ, नलिनु टेन्सन बनिहाल्छ। अब यहाँ हेर्नुहोस्, मेन रोडमा आउँदा आउँदा तपाईँलाई कत्रो ठुलो किल्ला धसिया छ, देखेको छैन र किल्ला क्या हो। यहाँदेखि हेर्नुहोस्, यत्रो किल्ला छिरिया छ, यहाँ यत्रो किल्ला छिरिया छ। I will show you. यहाँ हेर्नुहोस् कत्रो किल्ला छिरिया छ, हेर्नुभयो। छिटो छिटो काम सघाउनु पर्छ भनेर पसलतिर लागेको काम गर्नलाई किल्ला छिरिया छ। यी हेर्नु सक्छ। अब नै सामान्य छ, पेन्ट अझै गर्ने बाँकी नै छ पसलमा। अब छिटो गएर गरौँ भनेको त भएन। अब अहिले बेकरीको 28 गते उद्घाटन छ, मैले सेयर गरेको नै छु हजुरहरूसँग होइन। अब अहिले फेरि जाने अनि काम गर्ने स्टार्ट गर्ने। अब अलमोस्ट पुगिसकेको छ, यहाँदेखि धेरै टाढा पनि छैन, 500 मिटर अगाडि छ। तर यहाँ पङ्चर भइसक्यो अब गाडी होइन। अब यहाँ बनाउने, यता अब यहाँ भारदहको यता पश्चिमतिर जाने बस स्ट्यान्ड छ भारदहको। यो मेन रोड हाइवे नै हो। हाम्रो योभन्दा 1-1.5 किलोमिटर अगाडि त्यो कङ्कालिनी मन्दिरभन्दा अगाडि चाहिँ हाम्रो गाडी पङ्चर भएको थियो। अहिले हामी यहाँ बसिरहेको छौँ। अब यहाँ गाडी बनाउन कति टाइम लाग्छ, त्यसपछि गाडी बनाएर चाहिँ अब हामी फेरि जाने पसलमा, अनि पसलको काम गर्ने। अनि त्यति बेला पनि भिडियो लिएर आउँछु। त्यति बेलासम्म यही भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि साथीहरू मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, सब्सक्राइब गर्न चाहिँ पक्कै गरिराख्नु र मेरो जर्नीमा चाहिँ सहभागी हुनु।